उनी आफू पनि रोएकी थिइन्, दर्शकहरूले यति धेरै माया गर्छन् भनेर मैले सोचेको पनि थिइनँ, तर दर्शकहरूले मलाई अत्याधिक मात्रामा माया गरे भनेर उनले भनेकी। फिल्म पनि हलमा लाग्नभन्दा अगाडि महाजात्राका टिमहरूलाई पनि मुटुमा ढ्याङ्ग्रो हानेको थियो। चलचित्र चल्नेमा चाहिँ हामीले कलाकारलाई भन्दा पनि कन्टेन्टलाई चाहिँ बढी फोकस गर्छौँ।
कतिपय फिल्महरू त कन्टेन्ट राम्रो हुँदाहुँदै पनि त नचलेका पनि त छन् नि त। बोक्सीको घर फिल्म चाहिँ यसको चाहिँ कलेक्सन कति छ अहिलेसम्मको, बक्स अफिस कलेक्सन कति छ तपाईँलाई यसको? मनसरा फेरि खासै चलेन नि फेरि, यो जारी त फेरि त्यस्तो चल्यो, मनसरा फेरि लगानीको हिसाबले हेर्ने भने यो फिल्म त्यति धेरै सस्तो लाग्दैन। र तपाईँलाई थाहा होला यसको कति छ लगानी, एक्ज्याक्ट लगानी। हालै नेपालको हलहरूमा चलिरहेको केकी अधिकारीद्वारा अभिनीत बोक्सीको घर चलचित्र एकदमै तहल्का पिटिरहेको छ, हो कि सर? तहल्का पिटिरहेको छ, एकदमै धमाका मचाइरहेको छ होइन? सबैले तिल सोचिरहेका थिए तर पहाड बनेर देखाइरहेको छ। अब आजको यस भिडियोमा म तपाईँलाई अहिलेसम्म बोक्सीको घरले कति बक्स अफिस कलेक्सन गर्यो र बोक्सीको घर वास्तवमा कस्तो फिल्म थियो, यस्तो फिल्म नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो चाहिँ कायापलट ल्याउन सक्यो, यसले कसरी चाहिँ यस्तो खालको फिल्महरू फेरि आयो भने चाहिँ नेपाली फिल्म इन्डस्ट्री चाहिँ अगाडि बढ्न सक्छ भन्ने विषयमा यावत यस फिल्मसँग सम्बन्धित वरिपरि रहेर चाहिँ एकदमै स्पेसल भिडियो लिएर आएको छु तपाईँहरूको लागि। अन्तिमसम्म बनेर हामीलाई साथ दिनुहोला। आज हामीसँग चाहिँ यस फिल्मकोसँग सम्बन्धित कुराहरू चाहिँ गर्नको लागि, यस फिल्मको बक्स अफिस कलेक्सन साथै यसको रिभ्यूसँग सम्बन्धित कुराहरू गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ फिल्मी क्षेत्रका एक प्रख्यात विश्लेषक रघु ढकालज्यू। तपाईँलाई स्वागत छ सर यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
बोक्सीको घर जुन फिल्म चलिरहेछ अहिले फिल्म हलमा, त्यो फिल्मको सफलताको विषयमा तपाईँ के भन्नुहुन्छ? सबैले भनेको थियो यो बोक्सीको घर फिल्मले त आलु खान्छ भनेको थिए सबैले, यो फिल्म त कामै छैन, चल्दै चल्दैन, यस्तो नाम बोक्सी है, यो यस्तो पुरानो चाहिँ रीतिरिवाजको कुराहरू यस्तो राखेछ बोक्सीको घर अरे, त्यहीमाथि हिरो पनि छैन, केही पनि छैन है, यो फिल्म त ध्वस्तै धुलो धुलो चाट्छ भनेको थिए। तर यो फिल्म त धुलो त चाटेन, महनै चाट्यो लास्टमा त है। तपाईँले यसको सफलताको पछाडि के राज थियो, कसरी सफल भयो, यसको विषयमा सर्टकटमा भनिदिनु।
होइन, यो चलचित्र सफल हुनुको मुख्य कारण के हो भन्दा केके अधिकारीको अभिनय अनि जुन सानो नानी सुपाला सापकोटाले जुन अभिनय गरेकी छिन् त्यो अभिनयले गर्दा नै हो। उनीहरूको अभिनयले गर्दाखेरि यो चलचित्र यहाँसम्म पुगेको। र चलचित्रमा एउटा गीत छ नि, बुझिनँ मैले, जुन चाहिँ समीक्षा अधिकारी र प्रकाश सपुतले गाएका छन्, यो गीतले गर्दा पनि चलचित्र एकदमै चर्चामा आयो। त्यसैले पनि चलचित्र अहिले एकदमै राम्रो गरिरहेको छ।
समीक्षा अधिकारीको त खुबै मान्छेले चाहिँ खुट्टा तान्ने गर्थे, खुबै खुबै विरोध गर्थे यस्ती उस्ती भनेर होइन, तर फेरि उनको गीतलाई त फेरि मान्छे त राम्रै मन पराए। यसको विषयमा के छ तपाईँको विचार?
होइन, उनी स्वरकी चाहिँ एकदमै धनी हुन्, उनले गाएको सबै गीतहरू एकदमै राम्रो हुन्छ, उनलाई हामीले सपोर्ट र सम्मान गर्नुपर्छ जहिले पनि।
ल ठिक छ। अनि अहिलेसम्म चाहिँ यो बोक्सीको घर जुन फिल्म छ, यो बोक्सीको घर फिल्म चाहिँ यसको चाहिँ कलेक्सन कति छ अहिलेसम्मको, बक्स अफिस कलेक्सन कति छ तपाईँलाई यसको डाटा थाहा होला?
बोक्सीको घरले अहिलेसम्म 9 करोडभन्दा माथि नै कमाइसकेको छ आजको दिनसम्म आइपुग्दाखेरि। बोक्सीको घरले यहाँसम्म कि अहिले जुन हलमा लागिरहेको छ नि उपेन्द्र सुब्बाको फिल्म मनसरा, मनसराले भन्दा पनि अहिले बोक्सीको घरले राम्रो कमाइरहेको छ। दयाहाङ राई र मिरुना मगर, जसको चाहिँ निर्देशक जारीका निर्देशक उपेन्द्र सुब्बा हुन्।
भन्छ तर यो मनसरा फेरि खासै चलेन नि फेरि, यो जारी त फेरि त्यस्तो चल्यो, मनसरा फेरि चलेन है।
मनसरा फिल्म पनि हिट त हिट भयो, तर जुन यो बोक्सीको घरले जस्तो बक्स अफिसमा एकदमै धमाका चाहिँ मचाउन सकेन। किन भन्दा चलचित्रभित्रको जुन कन्टेन्ट छ नि त्यो अलि नौलो खालको भएन कि। जस्तो जारी फिल्ममा चाहिँ अलिकति नौलो खालको कन्टेन्ट थियो होइन, त्यही भएर जारीले बक्स अफिसमा एउटा सुनामी नै लिएर आयो। अब मनसरा फिल्ममा चाहिँ कलाकारहरूको अभिनयमा चाहिँ कुनै खोट लाउने ठाउँ छैन, फेरि एकदमै राम्रो अभिनय छ सबै कलाकारहरूको, मिरुना मगरको होइन, प्रवीण खतिवडाको होइन, त्यसपछि मेनुका प्रधानको अभिनयको त कुरै नगरौँ होइन, एकदमै राम्रो छ। अनि दयाहाङ राईको रोल चाहिँ साह्रै छोटो, त्यही भएर पनि अलिकति दर्शकहरू निराश भएका हुन् कि जस्तो लाग्छ। बक्स अफिसमा हिट भए पनि चलचित्रले जुन किसिमले कमाइ गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकिरहेको देखिएन।
भनेपछि यो फिल्मको तुलनामा बोक्सीको घरले नै अहिले पनि जितिरहेको छ है। अब तपाईँको विचारमा बोक्सीको घर चाहिँ कतिसम्मको कलेक्सनमा जाला तपाईँको विचार?
अब बोक्सीको घरले कमाउने भनेको जेठको 9 गतेसम्म हो। 10 गतेदेखि त फेरि दुईवटा चलचित्र रिलिज हुन्छन् होइन, त्यसपछि चाहिँ फेरि हलमा सो पनि घटिहाल्छ अनि उसको कलेक्सनमा पनि कम भइहाल्छ। तर पनि प्रतिस्पर्धा गरेर कमाउन चाहिँ कमाउँछ। चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 10 करोडसम्म जाला, त्यहाँभन्दा माथि चाहिँ गाह्रै छ।
10 करोडसम्मको चाहिँ आम्दानी चाहिँ यो फिल्मले गर्ने भयो। अब यो फिल्मको खास लगानीको खासै फिल्म हेर्दा चाहिँ त्यस्तो केही लगानी जस्तो पनि देखिन्न है, नर्मल एउटा चाहिँ सामान्य चाहिँ कहानी छ, त्यस्तो चाहिँ एउटा त्यसलाई प्रेजेन्टेसन गर्ने तरिका चाहिँ अलिकति बबालै लाग्यो मलाई पनि त्यो फिल्मको होइन, त्यो हिसाबले चाहिँ मलाई पनि राम्रो लाग्यो। तर लगानीको हिसाबले हेर्ने भने यो फिल्म त्यति धेरै सस्तो लाग्दैन। तपाईँलाई थाहा होला यसको कति छ लगानी, एक्ज्याक्ट लगानी यसको कति होला सर लगानी?
अब विभिन्न अनलाइन मिडियाहरूमा खबर आएअनुसार चलचित्रको लगानी चाहिँ 1 करोड जति रहेको छ होइन।
1 करोडमा लगानी रहेको चलचित्रले अब 9 करोड 10 करोड कमाउनु भनेको चान्चुन कुरा चाहिँ होइन है।
यो भनेको त भन्छ बबाले हो, 1 को 10 भनेको त यो त एकादशै भयो है, बबाले कमायो है। भन्छ अब यो फिल्मले चाहिँ गर्दा चाहिँ केकी अधिकारीको पनि लाइफको जुन फिल्मी करियर छ यसको चाहिँ टर्निङ पोइन्टै हो यो फिल्म पनि। योभन्दा अगाडिको त्यति फिल्महरू केकी अधिकारीको पनि त्यति चलेको चाहिँ मैले मान्थिनँ, यो फिल्मले चाहिँ अलि राम्रै गर्यो। अब चाहिँ केकी अधिकारीको यो फिल्मबाट चाहिँ खास कस्तो सन्देश गयो नेपाली फिल्म इन्डस्ट्रीलाई, तपाईँलाई कस्तो लाग्छ?
मैले अघि नै भने होइन, नेपाली चलचित्रमा चाहिँ हामीले कलाकारलाई भन्दा पनि कन्टेन्टलाई चाहिँ बढी फोकस गर्नुपर्छ। यदि कन्टेन्ट राम्रो छ भने त्यसमा राम्रो कलाकारै हुनुपर्छ भन्ने छैन कि होइन। कन्टेन्ट राम्रो भएपछि दर्शकहरूले पक्का पनि त्यसलाई मन पराउँछन्। त्यसैले पनि कलाकार कुन चाहिँ राख्ने भनेर सोच्नुभन्दा पहिला कन्टेन्ट चाहिँ कस्तो बनाउने, कन्टेन्टलाई बलियो बनाउनतर्फ निर्देशक निर्माता लाग्नुपर्छ।
तर फेरि कतिपय फिल्महरू त कन्टेन्ट राम्रो हुँदाहुँदै पनि त नचलेका पनि त छन् नि त, त्यस्तोहरू पनि त छन् त होइन। कुनै कुनै फिल्म त राम्रो हुँदाहुँदै पनि नचलेको पनि छन् नि त। त्यस्तो केसमा चाहिँ फेरि के हुनसक्छ? अब यो बोक्सीको घर त फेरि बबाले कमायो, अब यो त यसको त कन्टेन्ट पनि राम्रो थियो होइन, त्यसपछि युनिक पनि टाइपको भयो, नेपाली सोसाइटीको चाहिँ एउटा प्रब्लमलाई पनि यसले आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ दर्शकमा चाहिँ ल्याएको थियो होइन। यसको चाहिँ तपाईँले के भन्नुहुन्छ यो विषयमा?
अब त्यही छ त नि, अब दर्शकहरूले कस्तो खालको फिल्म मन पराउँछन् ठ्याक्कै तपाईँ भन्न चाहिँ अलिकति गाह्रो हुन्छ कि
ठ्याक्कै भन्न चाहिँ सकिन्न यस्तै मनपर्छ भनेर है।
यही फिल्म चल्छ भनेर ठ्याक्कै ग्यारेन्टी नै हुँदैन। जस्तो महाजात्रा फिल्म पनि हलमा लाग्नभन्दा अगाडि महाजात्राका टिमहरूलाई पनि मुटुमा ढ्याङ्ग्रो हानेको थियो, चलचित्र चल्ने हो कि होइन भनेर होइन। जब चलचित्रले कमाइ गर्न लाग्यो बवाल, त्यसपछि त बल्ल महाजात्राले धमाका मचायो। अब जस्तै यो बोक्सीको घर पनि रिलिज हुनभन्दा अगाडि अब बिचरा कति दिन निदाइनन् होला केकी अधिकारी, फिल्म चल्ने हो कि होइन, यति दुःख गरेर बनाएकी छन्। उनकै बाबु निर्माता थिए चलचित्रमा होइन, उनका बाबुले चाहिँ लगानी गरेका थिए होइन। अब चलचित्र त बनाएकी छन् बोक्सीको घर, अब दर्शकहरूले हेर्ने हुन् कि होइनन्, अब रात दिन निन्द्रा लाग्दैन नि त कलाकारहरूलाई त।
न हिरो छ न केही छ है,
न हिरो छ न केही छ, अब एक्लै आफू छन् होइन। अब त्यही भएर उनलाई कति गाह्रो भयो होला होइन। तर चलचित्रलाई दर्शकहरूले एकदमै मन पराएपछि हल हलमा उनी पुग्दा होइन, दर्शकहरू अत्याधिक मात्रामा भरिभराउ देखिएपछि उनी आफू पनि रोएकी थिइन्, दर्शकहरूले यति धेरै माया गर्छन् भनेर मैले सोचेको पनि थिइनँ, तर दर्शकहरूले मलाई अत्याधिक मात्रामा माया गरे भनेर उनले भनेकी पनि छन्।
एकदमै एकदमै है, यो चाहिँ मैले पनि हेरेको थिएँ, एकदमै केकी अधिकारीको त्यो इमोसनल स्पिच मैले पनि सुनेको थिएँ। ठिक छ, जस यो विषयमा चाहिँ एकदमै हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ एउटा कन्टेन्ट राम्रो पनि हुनुपऱ्यो, प्लस दर्शकहरूलाई पनि मनपर्ने खालको हुनुपऱ्यो। दर्शकहरूलाई एक्ज्याक्टली यही मनपर्छ भन्ने कुराको ग्यारेन्टी पनि त्यही भन्न सकिँदैन। प्रायः जसो कतिपय फिल्महरू राम्रो हुँदाहुँदै पनि नचलेको पनि छन् होइन। त्यस्तो केस चाहिँ यसमा भएन, दर्शक राम्रो पनि फिल्म थियो र दर्शकले मन पराए पनि। र 9 करोडसम्मको अहिलेको यसले कलेक्सन पनि गरिसकेको छ, योभन्दा माथि कटाइसकेको छ। 10-11 करोडको यसले कलेक्सन मजाले गर्छ जस्तो छ है। ल, यो विषयमा चाहिँ आज यति नै हामी कुरा गरौँ। तपाईँ लास्टमा चाहिँ दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो फिल्मको कलेक्सनबाट?
र होइन, यस्तो हो, नेपाली चलचित्र बोक्सीको घर चाहिँ अत्याधिक राम्रो छ। यदि तपाईँहरूले अहिलेसम्म हेर्नुभएको छैन भने एकपटक हलमा गएर हेर्नुहोला। यदि तपाईँले हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो तपाईँले एउटा कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है।
सबैजनाले जो जसले बोक्सीको घर हेरिसक्नुभयो र हेर्नेवाला हुनुहुन्छ नि, हेरेर आउनु भएपछि चाहिँ यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रियाको पनि यहाँ ठुलो महत्त्व छ। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि गुड बाई।
नमस्ते।